एउटा यस्तो कार्यक्रम जहाँ हुन्छ साहित्यको जम्का भेट। कार्यक्रम मनका लहर।
हजुर, अनुजदेखि अग्रज सबैलाई नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। नेपाली भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण, साहित्यिक सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथमा मनका लहर साहित्यिक मञ्चद्वारा प्रस्तुत कार्यक्रम मनका लहर। हरेक हप्ताको सोमबार नेपाली समयअनुसार करिब 8 बजेदेखि मनका लहर साहित्यिक मञ्चको आधिकारिक फेसबुक पेजबाट तपाईहरूको मोबाइल सेटसम्म आउने गर्दछौँ। फरक फरक अतिथि स्रष्टाहरूसँग साहित्यिक भलाकुसारी अनि गहन भावमा लेखिएका स्रष्टाहरूको रचना सुन्नेछौँ। कार्यक्रम प्रस्तुता सागर विश्वकर्माको साथमा कार्यक्रम मनका लहर। कार्यक्रम अवधिभर हेरेर सल्लाह सुझावसँगै आफ्ना अमूल्य प्रतिक्रियाहरू दिन नभुल्नुहोला।
तपाईहरूको रचनालाई स्थान दिने एक मात्र कार्यक्रम कार्यक्रम मनका लहर, मनका लहर।
नमस्कार सम्पूर्णमा साहित्यिक अभिवादन। साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथ आज पनि हामी उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा। आज पनि हामीले दुईजना अतिथि स्रष्टाहरूलाई लिएर उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा। हरेक हप्ताको सोमबारे बसाइमा म कार्यक्रम प्रस्तुता तपाईँहरूको माझमा उपस्थित भइरहेको छु। तपाईँहरू सम्पूर्णमा हार्दिक नमन छ। मनका लहर साहित्य मञ्चद्वारा कार्यक्रम मनका लहर हो यो। तपाईँहरू सम्पूर्णलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। आज भने हाम्रो माझमा हुनुहुन्छ सुशीला श्रेष्ठजी हुनुहुन्छ र त्यसै गरी कृष्ण बुढा मगरजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु यो बसाइमा।
धन्यवाद, नमस्कार सर।
हाम्रो सुशीलाजी आवाज सुनिराख्नु भएको छ?
हजुर, एकदमै सुनिरहेको छु सर।
स्वागत गर्न चाहन्छु यो बसाइमा।
धन्यवाद।
के छ, कस्तो छ अनि आरामै हुनुहुन्छ दुवैजना?
ठिक छ सर, एकदम राम्रै छ आजसम्म।
हजुर।
हाम्रो सुशीलाजी आवाज ए उता उ गरिराख्नु भएको छ कि जस्तो होइन सेट। पुनः पनि यहाँहरू सम्पूर्णमा हार्दिक नमन छ। यो बसाइमा तपाईँहरू सम्पूर्णलाई भव्य स्वागत गर्न चाहन्छु। को कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जो जहाँ भए पनि जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। आज भने हाम्रो माझमा हुनुहुन्छ गजलकार दुवैजना हुनुहुन्छ। पछिल्लो समयमा निकै अब्बल गजलहरू लेख्दै आउनुभएको छ। कृष्ण बुढा मगर हुनुहुन्छ, प्युठानबाट हाल पोखरामा हुनुहुन्छ र त्यसै गरी सुशीला श्रेष्ठजी हुनुहुन्छ दोलखा जेरीबाट। यहाँहरू दुवैजनालाई स्वागतसँगै अब भने हामी कार्यक्रमको पहिलो चरणमा हामी प्रवेश गर्नेछौँ। यति बेला भने हामीलाई 28 जना साथीहरूले निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णमा पुनः पनि हार्दिक नमन छ। कार्यक्रमलाई सक्दो सेयर गरेर साथ दिन नभुल्नु होला भन्न चाहन्छु। हामी पहिलो चरणका दुईवटा गजल सुन्नेछौँ। यति बेला भने आदरणीय गुरुवर मिनबहादुर थापा मिलनजीको उपस्थिति मैले देखिरहेको छु। हार्दिक नमन भनिराख्नु भएको छ। हार्दिक नमन छ सर। सुशीलाजी छुट्टिनु भएछ जस्तो छ है, प्रविधिको समस्या हो कि जस्तो लागिरहेछ।
कता हराउनु भयो फेरि?
ल, मैले जोड्ने प्रयास गरिरहेको छु। यति बेला हामी नवीन रुचालज्यूको उपस्थिति मैले देखिरहेको छु। नमस्कार छ, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। सागर सर हार्दिक नमन भनिराख्नु भएको छ आदरणीय गुरुवर मिनबहादुर थापा मिलनज्यूले। हार्दिक नमन छ गुरुवर, बसाइमा भव्य स्वागत गर्न चाहन्छु। र त्यसै गरी राजेन्द्र वैशालजीको उपस्थिति मैले देखिरहेको छु। नमन सम्पूर्णमा साहित्यिक न्यानो अभिवादन भनिराख्नु भएको छ। नमस्कार सर, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु।
त्यसै गरी रिजाल विनोदजीको उपस्थिति मैले देखिरहेको छु। साहित्यिक नमन सागर सर लगायत सम्पूर्णमा भनिराख्नु भएको छ, नमस्कार छ, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। र त्यसै गरी सिपी भण्डारी भाइको उपस्थिति मैले देखिरहेको छु। हाई सागर दाजु भन्नुभएको छ, स्वागत छ भाइ यो बसाइमा भव्य। र हामी ढिलो नगरिकन हामी पहिलो चरणका गजल सुन्नेछौँ हामी यति बेला भने। अनि के छ, कस्तो छ पोखरातिरको बसाइ कृष्णजी?
पोखरातिर राम्रो छ सर, एकदम हावापानी स्वच्छ मौसम, चिसो हावापानीमा बस्न पाइएछ यो गर्मी सिजनमा। आनन्द छ, राम्रो छ, समग्रमा ठिक छ भनौँ। पानी पर्छ बेला बेलामा, त्यसै पनि अब पानी परिराख्ने ठाउँ हो पोखरा। अब अहिले त फेरि बर्खा याम भयो, सिजन नै पानी पर्ने छ, त्यसकारण पनि पानी परिरहेको छ, शीतल छ, आनन्द छ।
अनि हाम्रो सुशीलाजीको कस्तो छ, के छ,
हजुर सर, एकदम ठिक छ भन्नुपर्छ है।
के कस्तो भइरहेको छ दोलखा?
यहाँ पानी परिरहेछ एकदमै, नेटको पनि समस्या छ, पानी परेको छ धेरै, त्यही भएर।
आहा, नेटको पनि समस्या छ है। हुन्छ, हामी गजलहरू सुन्नेछौँ। यति बेला आज त पुरा कोट प्यान्ट बेहुला चाहिँ गरेर मेरो ढिला गरिराख्नु भएको छ कृष्ण भण्डारीजीले। स्वागत छ बसाइमा, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हुन्छ, हामी पहिलो चरणको गजलहरू सुन्नेछौँ, पहिलो चरणमा प्रवेश गर्दैछु। यति बेला भने म अनुरोध गर्न चाहन्छु पहिलो चरणको दुईवटा रचनाको लागि कृष्णजीलाई नै। जाओस् दुईटा गजल।
धन्यवाद सागर सर। म पहिलो चरणको पहिलो गजल यसरी सुरु गर्छु, सुनेर यहाँहरूले प्रतिक्रिया दिनु पनि अनुरोध गर्दछु। र मेरो पहिलो चरणको पहिलो गजल यसरी सुरु हुन्छ।
जाओ।
अब धरती बोल्छ आकाश बोल्छ, अब धरती बोल्छ आकाश बोल्छ, तिमी सुन्नु कृष्णले खास खास बोल्छ।
आहा,
अब धरती बोल्छ आकाश बोल्छ, अब धरती बोल्छ आकाश बोल्छ, तिमी सुन्नु कृष्णले खास खास बोल्छ।
आहा, आहा,
मूर्ति सिवाय केही छैन मन्दिरमा, अब धरती बोल्छ आकाश बोल्छ, तिमी सुन्नु कृष्णले खास खास बोल्छ।
आहा,
मूर्ति सिवाय केही छैन मन्दिरमा, मूर्ति सिवाय केही छैन मन्दिरमा, भगवान बोल्दैन विश्वास बोल्छ।
क्या बात, आहा, मिठो,
अब धरती बोल्छ आकाश बोल्छ, तिमी सुन्नु कृष्णले खास खास बोल्छ। हुन्छ मालिक मौन बस्नु पर्ने समय, हुन्छ मालिक मौन बस्नु पर्ने समय, अब अन्याय सहँदैन, अब अन्याय सहँदैन यो दास बोल्छ, तिमी सुन्नु कृष्णले खास खास बोल्छ।
आहा, आहा, क्या बात,
आउँछ आउँछ भूकम्प अनि बाढी पहिरो, आउँछ भूकम्प अनि बाढी पहिरो, सधैँ धावा बोल्छ विनाश बोल्छ।
आहा, मिठो, मिठो,
अब अन्याय सहँदैन, अब अन्याय सहँदैन दास बोल्छ। जिउँदो मान्छे सत्य बोल्दैन कोही। म यो गजलको अन्तिम शेरमा छु। जिउँदो मान्छे सत्य बोल्दैन कोही, जिउँदो मान्छे सत्य बोल्दैन कोही, बरु चिहानबाट उठेर लास बोल्छ।
क्या बात,
अब धरती बोल्छ आकाश बोल्छ, तिमी सुन्नु कृष्णले खास खास बोल्छ। धन्यवाद। मैले यो पहिलो चरणको पहिलो गजल सुनाएँ।
आहा,
अब पहिलो चरणको दोस्रो गजल सुरु गर्छु, सुनेर प्रतिक्रिया पाउला, दिनुहोला।
जाओ,
मेरो पहिलो चरणको दोस्रो गजल यसरी सुरु हुन्छ। आँखाको आँसु र मन्दिरको जल उस्तै लाग्छ, आँखाको आँसु र मन्दिरको जल उस्तै लाग्छ, छुट्याउन नसके यो सुन र पित्तल उस्तै लाग्छ।
आहा, आहा,
आँखाको आँसु र मन्दिरको जल उस्तै लाग्छ, छुट्याउन नसके यो सुन र पित्तल उस्तै लाग्छ।
आहा,
मेरो मुटु जल्दै गर्दा अग्नि नियन्त्रणमा आयो, आँखाको आँसु र मन्दिरको जल उस्तै लाग्छ, छुट्याउन नसके यो सुन र पित्तल उस्तै लाग्छ। मेरो मुटु जल्दै गर्दा अग्नि नियन्त्रणमा आयो, मेरो मुटु जल्दै गर्दा अग्नि नियन्त्रणमा आयो, आगो निभाउने प्रेमिका र दमकल उस्तै लाग्छ, आँखाको आँसु र मन्दिरको जल उस्तै लाग्छ, छुट्याउन नसके यो सुन र पित्तल उस्तै लाग्छ।
क्या बात। आहा आहा।
एउटा शराबी र सांसदमा पृथकता देखिन कतै, एउटा शराबी र सांसदमा पृथकता देखिन कतै, एउटा शराबी र सांसदमा पृथकता देखिन कतै, सदन र यो सन्ध्याको भत्ती पसल उस्तै लाग्छ।
क्या बात, मिठो।
आगो निभाउने प्रेमिका र दमकल उस्तै लाग्छ। म सधैँ तिम्रो दबाब र थिचो मिचोमा बस्नु पर्दा, म सधैँ तिम्रो दबाब र थिचो मिचोमा बस्नु पर्दा, हिजो आज मेरो जिन्दगी र चप्पल उस्तै लाग्छ।
आहा। क्या बात।
सदन र यो सन्ध्याको भत्ती पसल उस्तै लाग्छ। देखेपछि अमिरको घरभित्रै एक फकिर जलेको, म गजलको अन्तिम शेरमा छु।
आहा।
देखेपछि अमिरको घरभित्रै एक फकिर जलेको, देखेपछि एक अमिरको घरभित्रै फकिर जलेको, शमशान घाट र त्यो शासकको महल उस्तै लाग्छ।
भनेको। क्या बात।
आँखाको आँसु र मन्दिरको जल उस्तै लाग्छ, छुट्याउन नसके यो सुन र पित्तल उस्तै लाग्छ। हजुर धन्यवाद।
बहुत बहुत वाह, क्या मिठो गजलहरू सुनाउनु भयो। धन्यवाद दिन चाहन्छु। पहिलो चरणमा छौँ हामी, पुनः पनि यहाँ सम्पूर्णमा हार्दिक नमन छ। यो व्यवसायमा तपाईँहरू सम्पूर्णलाई भव्य स्वागत गर्न चाहन्छु। हामीले पहिलो चरणमै छौँ। पहिलो चरणमा हामीले दुईवटा गजल सुनिसकेका छौँ किशनजीका। अब भने हामी पहिलो चरणको दुईवटा गजल सुन्नेछौँ। सुशीला श्रेष्ठज्यूको यहाँ थुप्रै कमेन्टहरू आइरहेका छन्। तपाईँहरू कमेन्टहरू चाहिँ मैले देखाइरहेको छु। यति मैले तपाईँहरूका कमेन्टहरूलाई लिन पाइरहेको छैन। तपाईँहरूको कमेन्टमा मैले आवाज मिसाउन पाएको छैन, त्यसको लागि क्षमा प्रार्थी छु। म केही समयपछि तपाईँहरूका कमेन्टहरूमा पनि आवाज लिने प्रयास गर्नेछु। यहाँ थुप्रै साहित्यिक मनहरूको उपस्थिति मैले देखिरहेको छु। सङ्गीता वेबाजीको उपस्थिति मैले देखिरहेको छु। नमन सम्पूर्णमा भएको छ, नमस्कार छ। र त्यसै गरी यहाँ थुप्रै साहित्यिक मनहरूको उपस्थिति देखिरहेको छु। प्रयत्न वाइबा दिदीको पनि उपस्थिति मैले देखिरहेको छु। आनन्द तामाङ आनन्दजीको पनि मैले उपस्थिति देखिरहेको छु। म ढिलो नगरिकन दोस्रो चरणको दुईवटा गजल वाचन गर्नको लागि अनुरोध गर्न चाहन्छु सुशीला श्रेष्ठज्यूलाई। जाओ सुशीलाजी, पहिलो चरणको दुईवटा गजल हामी सुन्नेछौँ। सुशीलाको नेटले काम गरिरहेको छैन है भनिराख्नु भएको छ हाम्रो कल्पना दिदीले। धन्यवाद छ।
विशेष गरी मेरो आवाज सुन्नु भएको छ?
एकदम सुनिरहेका छौँ आवाज।
आवाज सुन्नु भएको छ? एकचोटि भनिदिनु है।
आवाज सुनिएको छ, राम्रो आइरहेको।
राम्रो।
सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम सञ्चालक सागर सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र जति पनि साहित्यिक मनहरू यहाँ उपस्थित हुनुभएको छ सम्पूर्णमा हृदयदेखि नै नमन गर्न चाहन्छु। म चाहिँ सुशीला श्रेष्ठ दोलखाबाट, हाल पनि अहिले दोलखामै छु। यो अवसर दिनुभएकोमा विशेष त सागर सरलाई फेरि पनि नमन व्यक्त गर्न चाहन्छु। मैले जानी नजानी लेखेको थोरै गजल वाचन गर्ने अवसर दिनुभएको छ।
धन्यवाद।
सम्पूर्णले सुनेर जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहुन्छ भन्ने भरपुर विश्वास छ भन्दै म पहिलो चरणको पहिलो गजल वाचन गर्ने अनुमति लिन चाहन्छु।
जाओस्।
हुन्छ। ओठमा मुस्कान छ, ओठमा मुस्कान छ, मुटुमा पीर छ हेर्नुहोस्। ओठमा मुस्कान छ, ओठमा मुस्कान छ, मुटुमा पीर छ हेर्नुहोस्। ओठमा मुस्कान छ, मुटुमा पीर छ हेर्नुहोस्। आँखामा मेरी आमाको तस्बिर छ हेर्नुहोस्। ओठमा मुटुमा पीर छ हेर्नुहोस्। आँखामा मेरी आमाको तस्बिर छ हेर्नुहोस्। आँखामा मेरी आमाको तस्बिर छ हेर्नुहोस्। तपाईँ धनकै मात्र घमण्ड गर्नुहुन्छ महोदय।
आहा, मिठो।
ओठमा मुस्कान छ, मुटुमा पीर छ हेर्नुहोस्। आँखामा मेरी आमाको तस्बिर छ हेर्नुहोस्। तपाईँ धनकै मात्र घमण्ड गर्नुहुन्छ महोदय।
तपाईँ धनकै मात्र घमण्ड गर्नुहुन्छ महोदय, तपाईँ धनकै मात्र। मेरो देशमा सरकार पनि फकिर छ हेर्नुहोस्, मेरो देशमा सरकार पनि फकिर छ हेर्नुहोस्, आँखामा मेरी आमाको तस्बिर छ हेर्नुहोस्।
क्या बात, मिठो।
मेरो देशमा सरकार पनि फकिर छ हेर्नुहोस्, यसकारण म खरानी, यस खरानी भित्रको आगो भएँ, यसकारण म खरानी भित्रको आगो भएँ, हातमा हत्कडी खुट्टामा जन्जिर छ हेर्नुहोस्, ओठमा मुस्कान छ मुटुमा पीर छ हेर्नुहोस्, आँखामा मेरी आमाको तस्बिर छ हेर्नुहोस्।
क्या बात, क्या बात, मिठो।
आउनुहोस् यो जिन्दगी, आउनुहोस् आउनुहोस् यो जिन्दगीको सफर सँगै गरौँला, आउनुहोस् आउनुहोस् यो जिन्दगीको सफर सँगै गरौँला, यो जिन्दगीको सफर सँगै गरौँला, तपाईँको सामु एउटा मुसाफिर छ हेर्नुहोस्। आउनुहोस् यो जिन्दगीको सफर सँगै गरौँ, तपाईँको सामु एउटा मुसाफिर छ हेर्नुहोस्,
आहा, आहा,
ओठमा मुस्कान छ मुटुमा पीर छ हेर्नुहोस्, आँखामा मेरी आमाको तस्बिर छ हेर्नुहोस्।
आहा, क्या बात,
गजलको अन्तिम शेरमा छु। कमाई नसोध्नुहोस्, कमाई नसोध्नुहोस् मेरो बचत नसोध्नुहोस्, कमाई नसोध्नुहोस् मेरो बचत नसोध्नुहोस् साथी, कमाई नसोध्नुहोस् मेरो बचत नसोध्नुहोस्, आफैले पेट भर्न नपुग्ने जागिर छ हेर्नुहोस्, आफैले पेट भर्न नपुग्ने जागिर छ हेर्नुहोस्, ओठमा मुस्कान छ मुटुमा पीर छ हेर्नुहोस्, आँखामा मेरी आमाको तस्बिर छ हेर्नुहोस्।
आहा, क्या बात, बहुत
धन्यवाद। मैले पहिलो चरणको पहिलो गजल वाचन गरेर सकाएँ।
क्या बात, बहुत मिठो।
म दोस्रो गजल वाचन गर्ने प्रयास गर्छु है। भोलि के बन्छ र कसको भरमा राख्यो, भोलि भोलि के बन्छ र कसको भरमा राख्यो, भोलि के बन्छ र कसको भरमा राख्यो, बा आमाले पनि छोरालाई सहरमा राख्यो, भोलि के बन्छ र
आहा, क्या बात। सुशीलाजीको प्रविधिले अलिक समस्या गरिरहेको छ जस्तो लागिरहेको छ। यहाँ थुप्रै प्रतिक्रियाहरू आइरहेका छन्। मन लुट्यो गजलले वाह भनिराख्नु भएको छ थापा सरले, धन्यवाद दिन चाहन्छु। यति बेला म पुनः
को कारण फेरि पनि
जाओस् जाओस्।
पुनः म गजलतिरै जान्छु। भोलि के बन्छ र कसको भरमा राख्यो, भोलि के बन्छ र कसको भरमा राख्यो, बा आमाले पनि छोरालाई सहरमा राख्यो, भोलि के बन्छ र कसको भरमा राख्यो, बा आमाले पनि छोरालाई सहरमा राख्यो।
क्या बात,
यो संसारमा मान्छे जन्मिनु भन्दा पहिले, यो
आहा,
संसारमा मान्छे जन्मिनु भन्दा पहिले भगवानले पनि कसले पत्थरमा राख्यो, भोलि के बन्छ कसको भरमा राख्यो, बा आमाले पनि छोरालाई सहरमा राख्यो।
क्या बात,
यो संसारमा मान्छे जन्मिनु भन्दा पहिले भगवानलाई पनि कसले राख्यो, सोध्यो भने पिता कसलाई जनाउँछ, सोध्यो भने पिता कसलाई जनाउँछ छोराले, सोध्यो भने पिता कसलाई जनाउँछ छोराले, बालाई आश्रम राखेर कुकुर घरमा राख्यो, बालाई आश्रममा राखेर कुकुर घरमा राख्यो, बा आमाले पनि छोरालाई सहरमा राख्यो।
क्या बात, आहा,
अन्तिम शेरमा छु। तिम्रो नजरमै पर्दिन भन्नेले पनि, तिम्रो नजरमा पर्दिन भन्नेले पनि, तिम्रो नजरमै पर्दिन भन्नेले पनि ठ्याक्कै उसको र मेरो नाम उत्तरमा राख्यो, ठ्याक्कै उसको र मेरो नाम उत्तरमा राख्यो, भोलि के बन्छ र कसको भरमा राख्यो, बा आमाले पनि छोरालाई सहरमा राख्यो।
क्या बात, मिठो। आहा,
धन्यवाद। मैले पहिलो चरणको दुईटा गजल सकाएँ।
धन्यवाद। आमाले पनि छोरालाई सहरमा राखे, फेरि सुनौ शेर भनेर यहाँ राखिराख्नु भएको छ प्रतिक्रियाहरू। जाओस् न त सुनौमा फेरि पनि।
अहिले पो कस्तो नेटै चल्दैन।
जाओस् त्यो शेर जाओस्। आमाले पनि छोरालाई सहरमा राख्यो।
ए हुन्छ। यो भोलि के बन्छ र कसको भरमा राखियो, भोलि के बन्छ र कसको भरमा राख्यो, बा आमाले पनि छोरालाई सहरमा राख्यो, भोलि के बन्छ र कसको भरमा राख्यो, बा आमाले छोरालाई सहरमा राख्यो। धन्यवाद।
धन्यवाद। पुनः पनि यहाँहरू सम्पूर्णमा हार्दिक नमन छ। यो बसाइमा तपाईँहरू सम्पूर्णलाई भव्य स्वागत गर्न चाहन्छु। यति बेला भने थुप्रै साहित्यिक मनहरूले हामीलाई निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। को कहाँदेखि हामीलाई निहालिराख्नु भएको छ, हाम्रो कार्यक्रम कहाँ कहाँसम्म पुगिरहेको छ, कहाँबाट हामीलाई निहालिराख्नु भएको छ, अवश्य पनि जानकारी गराउन नभुल्नुहोला। र पहिलो चरणको दुईवटा गजल वाचन गरिसक्नु भएको छ हाम्रो सुशीला श्रेष्ठज्यूले, धन्यवाद दिन चाहन्छु। हामी दोस्रो चरणमा प्रवेश गर्नेछौँ। यति बेला थुप्रै प्रतिक्रियाहरू आइरहेका छन्, मैले सरासरी त्यति आवाज दिन सकिरहेको छैन। रिसु मगरजीको पनि उपस्थिति मैले देखिरहेको छु। म सन्चै छु है, कसैले सोधेनन् भनिराख्नु भएको छ, गुनासो गरिराख्नु भएको छ, गुनासो नगरिदिनु होला। मैले तपाईँहरूका कमेन्ट आवाज दिन नसके पनि मैले यहाँ स्क्रिनमा देखाइरहेको छु। पुनः पनि तपाईँहरू सम्पूर्णमा नमस्कार छ। कार्यक्रम के कस्तो भइरहेको छ अवश्य पनि सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। आज विशेष गरेर हामी गजल नै सुन्नेछौँ। पछिल्लो समयमा निकै चर्चा बटाउन सफल हुनुहुन्छ हाम्रो गजलमा कृष्ण बुढा मगरजीले बहुत राम्रो गजल लेख्नुहुन्छ। यहाँलाई गजल लेख्न लागेको कति भयो सर?
ठ्याक्कै अब गजल लेखक भन्दा पनि मैले अब आफूले त गजल प्रेमी भन्ने रुचाउँछु सर होइन। मैले खासै लेख्न त्यति राम्रो लेखिसकेको छैन। अब गजल मैले हेर्ने गर्छु, तपाईँहरूको अग्रजहरूको मैले निहाल्ने गर्छु, गजलहरू मैले सबैको सुन्ने गर्छु। अब उहाँहरूको हेरेर मैले गजल लेखे जस्तो लाग्दैन, तथापि लेख्ने प्रयास गरेको चाहिँ धेरै त भएको छैन, केही समय मात्रै भएको छ। म गजल कोर्ने प्रयासरत छु सर।
धन्यवाद सर। पछिल्लो समयमा बहुत राम्रो गजल लेख्दै हुनुहुन्छ र आज हाम्रो निम्तालाई सहजैसँग स्वीकार गरेर यहाँसम्म आउँदा झनै हामी खुसी भएका छौँ, त्यसको लागि धन्यवाद। अब हामी गजल सुन्नेछौँ। कृष्णजीका गजल सुन्नुपर्छ भन्ने यहाँ कमेन्टहरू गरिरहेका छन्। यति बेला भने विजय खड्का गगनजीको पनि उपस्थिति देखिरहेको छु। नमस्कार छ यहाँहरू सबैजनामा नमस्कार छ। मैले तपाईँहरूको कमेन्टहरू लिन पाइरहेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु। हुन्छ सर, हामी दोस्रो चरणमा प्रवेश गर्नेछौँ। दोस्रो चरणमा पनि हामी दुईवटा गजल सुन्नेछौँ। जाओस् कृष्णजीका दुईवटा गजल।
हस् हुन्छ सर, म दोस्रो चरणको पहिलो गजल यसरी सुरु गर्छु। गजल सुनाइदिनु होला। आज अचानक भेट भयो, समय सोध्यो। कहिलेकाहीँ भेट हुँदो रहेछ है सर होइन। आज अचानक भेट भयो, समय सोध्यो, पछि थाहा भयो भोपू रहेछ, परिचय सोध्यो।
आहा, क्या बात, क्या बात।
आज अचानक भेट भयो, समय सोध्यो, पछि थाहा भयो भोपू रहेछ, परिचय सोध्यो। सिमानामा आणविक युद्ध चल्दैछ आज, आज अचानक भेट भयो, समय सोध्यो, पछि थाहा भयो भोपू रहेछ, परिचय सोध्यो। सिमानामा आणविक युद्ध चल्दैछ आज, कालापानीको लेकतिर चल्न सक्छ कि सर होइन।
एकदम एकदम
सिमानामा आणविक युद्ध चल्दैछ आज, सिमानामा आणविक युद्ध चल्दैछ आज, डर के हो समरमा एक अभय सोध्यो। त्यसै पनि हामी बहादुर नेपाली, वीर नेपाली, डर भन्ने हामीलाई थाहा हुँदैन सर होइन। हामी डर के हो हामी आफै सोध्छौँ कि डरलाई।
एकदम एकदम।
आज अचानक भेट भयो, समय सोध्यो, पछि थाहा भयो भोपू रहेछ, परिचय सोध्यो। उत्तीर्ण कसरी हुन्छ परीक्षा समाप्तिसँगै, उत्तीर्ण कसरी हुन्छ परीक्षा समाप्तिसँगै, प्रशिक्षार्थी के हो आजको विषय सोध्यो, डर के हो समरमा एक अभय सोध्यो।
क्या बात।
कहिलेकाहीँ परिस्थिति यस्तो आउँदो रहेछ सागर सर, कहिलेकाहीँ परिस्थिति यस्तो आउँदो रहेछ, कहिलेकाहीँ परिस्थिति यस्तो आउँदो रहेछ, आज अदालतले दोषीलाई निर्णय सोध्यो।
क्या बात।
अदालतले गर्न सक्छ, आज अदालतले दोषीलाई निर्णय सोध्यो, प्रशिक्षार्थी के हो आजको विषय सोध्यो।
आहा, विषय सोध्यो।
हर पल झरेको हुँदैन आँसु मन दुखेर मात्र। म गजलको अन्तिम शेरमा छु। हर पल झरेको हुँदैन आँसु मन दुखेर मात्र। आँसु कहिलेकाहीँ खुसीमा पनि झर्ने गर्छ हैन, मन दुखेर मात्रै हाम्रो आँसु झर्दैन। आँसु हाम्रो खुसीको क्षणमा पनि हाम्रो कतिपय अवस्थामा आँसु झरेको हुन्छ। हर पल झरेको हुँदैन आँसु मन मात्र, हर पल झरेको हुँदैन आँसु मन दुखेर मात्र।
एकदम एकदम।
महफिलमा काव्यले रोदनको लय सोध्यो, महफिलमा काव्यले रोदनको लय सोध्यो, आज अचानक भेट भयो समय सोध्यो, पछि थाहा भयो भोको रहेछ परिचय सोध्यो।
क्या बात। आहा,
धेरै पछि भेट भएको, चिनजान नभएको, बिर्सिसकेको परिचय आज सोध्यो।
क्या बात। बहुत बहुत बहुत।
अब दोस्रो चरणको मेरो दोस्रो गजल यसरी सुरु हुन्छ। म गजल नै वाचन गर्ने अनुमति चाहन्छु। कसैको स्वर्गको सफर पनि मुस्किल बन्छ,
आहा,
कसैको स्वर्गको सफर पनि मुस्किल बन्छ, कसैको भने शमशान पनि महफिल बन्छ।
क्या बात।
कसैको स्वर्गको सफर पनि मुस्किल बन्छ, कसैको भने शमशान पनि महफिल बन्छ। देखियो मठ मन्दिर चर्च गुम्बा बन्द भएको, कसैको स्वर्गको सफर पनि मुस्किल बन्छ, कसैको भने शमशान पनि महफिल बन्छ।
क्या बात।
देखियो मठ मन्दिर चर्च गुम्बा बन्द भएको, देखियो चर्च मठ मन्दिर चर्च गुम्बा बन्द भएको, हुँदैनन् कोही साथमा जब स्थिति जटिल बन्छ।
क्या बात, वाह।
कसैको स्वर्ग सफर पनि मुस्किल बन्छ, कसैको भने शमशान पनि महफिल बन्छ।
आहा।
म एक योद्धा हुँ हरपल तिखारिनुपर्छ मैले, म एक योद्धा हुँ हरपल तिखारिनुपर्छ मैले, कसैले नसोच्नु यो योद्धालाई शिथिल बन्छ। हुँदैनन् कोही साथ जब स्थिति जटिल बन्छ। यो धरतीमा लुप्त हुने भनेको भौतिक रूप मात्र हो, यो धरतीमा लुप्त हुने भनेको भौतिक रूप मात्र हो, मन त कावा खाँदै आकाशमा फिर्ने चिल बन्छ।
क्या बात।
कसैले नसोच्नु यो योद्धालाई शिथिल बन्छ।
क्या बात।
उत्पन्न हुन्छ मनमा अनायासै व्यग्र अपार चाह, उत्पन्न हुन्छ मनमा अनायासै व्यग्र अपार चाह।
आहा।
म गजलको अन्तिम शेरमा छु। उत्पन्न हुन्छ मनमा अनायासै व्यग्र अपार चाह, उत्पन्न हुन्छ मनमा अनायासै व्यग्र अपार चाह, कल्पनामा कहिले कब्र कहिले मन्जिल बन्छ,
क्या बात।
कल्पनामा कहिले कब्र कहिले मन्जिल बन्छ। कसैको स्वर्गको सफर पनि मुस्किल बन्छ, कसैको भने शमशान पनि महफिल बन्छ।
आहा,
हजुर।
क्या बात, क्या बात, वाह, बहुत मजा आयो गजलहरू सुन्दाखेरि। यहाँ थुप्रै प्रतिक्रियाहरू आएका छन्, एक से एक शेरहरू बहुत मिठा। धन्यवाद दिन चाहन्छु। दोस्रो चरणमा छौँ हामी, दोस्रो चरणको पनि गजलहरू सुनिसकेका छौँ। यहाँ थुप्रै प्रतिक्रियाहरू आइरहेका छन्। यदि तपाईँहरूलाई अझै सुनौ सुनौ लागेको शेरहरू छन् भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, हामी पुनः सुनाउने प्रयास गर्नेछौँ। यति बेला भने भूमिराज तिमिल्सिनाज्यूको उपस्थिति मैले देखिरहेको छु। नमन सम्पूर्णमा भन्नुभएको छ, नमस्कार छ, बसाइमा स्वागत गर्न चाहन्छौँ। र तिलक राम अधिकारीज्यूको पनि उपस्थिति देखिरहेको छु, साहित्यिक अभिवादन भनिराख्नु भएको छ, स्वागत छ यो बसाइमा। मैले भूमिराज तिमिल्सिनाज्यूलाई हाम्रो लहरको ग्रुपमा यो लिङ्क राखिदिनु होला अनुरोध गरेँ, सेयर गर्नुपर्ने थियो अलि कार्यक्रम। अब भने हामी तेस्रो चरणमा प्रवेश गर्नेछौँ। तेस्रो चरणमा पनि हामी गजल नै सुन्नेछौँ आज।
थुप्रै प्रतिक्रियाहरू आइरहेका छन्, यहाँ कमेन्टहरू आइरहेका छन्। हरेक गजलहरू गजब लाग्यो भनेर भनिराख्नु भएको छ आनन्द तामाङजीले, धन्यवाद दिन चाहन्छु। र त्यसै गरी सुशीला मिसका गजल कडा छन्, सुनौ सुनौ लाग्यो भनिराख्दै कमेन्ट गरिराख्नु भएको छ। अवश्य पनि हामी सुन्नेछौँ। यति बेला भने रचिता दाहालजीको उपस्थिति मैले देखिरहेको छु। नमन सम्पूर्णमा भनिराख्नु भएको छ, नमस्कार छ। कृष्ण प्यारा हर शेर कडा छन् भनेर हाम्रो विजय खड्का गगनजीले प्रतिक्रियाहरू दिइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। यहाँ थुप्रै कमेन्टहरू आइरहेका छन्, मैले सबै कमेन्टहरूमा आवाज दिन त सकिरहेको छैन। अब भने पुनः हामी गजल नै सुन्नेछौँ। आज टन्नै गजल सुन्नेछौँ, थुप्रै गजलहरू ल्याउनु भएको छ। आज हामी गजल नै सुन्नेछौँ, धेरै भूमिका हामीले बाँध्न चाहेनौँ र चाहेनौँ पनि। अब भने हामी गजलतिर नै जानेछौँ। तेस्रो चरणमा प्रवेश गर्नेछौँ। तेस्रो चरणको दुईवटा गजलको लागि अनुरोध गर्न चाहन्छु सुशीला श्रेष्ठज्यूलाई। सुशीलाजी, आवाज सुनिराख्नु भएको छ? सुशीलाज्यूसँगै बस्नु भएको साथीलाई पनि देखाउनुहोस् अरे। हाम्रो कृष्णजी क्यामेरा चालु गरिदिनु, यहाँ तपाईँलाई पनि देख्न गरिरहेका छन् है।
ए हस्, ए हस्,
तिलकराम अधिकारीज्यू, हाम्रो मनका लहरको ग्रुपमा यो
हस् हस्,
सर मेरो पालो हो, आवाज काटिँदै आइरहेछ।
लिङ्क हामी पनि गरिरहेका राखिदिनु होला भन्न चाहेँ है। यता आज ग्रुपमा कसैले राखेको छैन। सुशीलाजी जाओस्, गजल जाओस् दुईटा है। आवाज सुनिराख्नु भएको छ?
उहाँको नेट
सुशीलाजीको प्रविधिले अलिक समस्या गरिरहेको छ। हामी गजल सुन्ने नै छौँ, तर प्रविधिले भने अलि समस्या गरिरहेको छ, बाहिरिनु भएको छ। पुनः हामी जोड्ने प्रयास गरिरहेका छौँ। सुशीला मनको गजल सुनेर हामी गजल नै सुन्नेछौँ। सुशीलाजीका गजल सुन्नेछौँ। हामी तेस्रो चरणमा प्रवेश गरिसकेका छौँ। जाओस् सुशीलाजी, जाओस्, प्रविधिले पनि अलिक धोका दिइरहेको छ। जाओस्, दुईटा गजल सुन्नेछौँ हामी। मेरो आवाज सुनिराख्नु भएको छ?
हस् हुन्छ सर, म दुईटा गजल सुनाउनेछु।
हस्।
हुन्छ। मर्ने कारण भएन या जिउने आधार भएन, मर्ने कारण भएन या जिउने आधार भएन। हजुर एकदमै सुनिरहेछु। सुन्नु भएको छ मेरो आवाज? हस् हुन्छ।
सुनेछ मिस, सुनेछ, जाओस्।
मर्ने कारण भएन या जिउने आधार भएन, मर्ने कारण भएन या जिउने आधार भएन, लाग्दा पनि दिलभित्र चोट उपचार भएन। मर्ने कारण भएन या जिउने आधार भएन, लाग्दा पनि दिलभित्र चोट उपचार भएन। खेल्दा खेल्दै मुटुको मैदानमा प्रेमको खेल, खेल्दा खेल्दै मुटुको मैदानमा प्रेमको खेल, खेल्दा खेल्दै मुटुको मैदानमा प्रेमको खेल, उसको जित भएन महोदय मेरो हार भएन। खेल्दा खेल्दै मुटुको मैदानमा प्रेमको खेल, उसको जित भएन महोदय मेरो हार भएन, लाग्दा पनि दिलभित्र चोट उपचार भएन। भनेकी थिएँ केही समय पर्ख फर्किन्छु भनी, भनेकी थिएँ केही समय पर्ख फर्किन्छु भनी, भनेकी थिएँ केही समय पर्ख फर्किन्छु भनी, फर्किन्छु भनी। केही त हतार भएछ र मेरो इन्तजार भएन, केही त हतार भएछ र मेरो इन्तजार भएन। मर्ने कारण भएन या जिउने आधार भएन, लाग्दा पनि दिलभित्र चोट उपचार भएन।
क्या बात, मिठो।
विश्वास नगर्नु रहेछ, विश्वास नगर्नु रहेछ, विश्वास नगर्नु रहेछ निष्ठुरीलाई गल्ती गरेछु, विश्वास नगर्नु रहेछ निष्ठुरीलाई गल्ती गरेछु।
आहा
नदीको बिचैमा डुङ्गा डुब्यो वार
आहा।
छु, नदीको बिचैमा डुङ्गा डुब्यो वार पार भएन, मर्ने कारण भएन या जिउने आधार भएन, लाग्दा पनि दिलभित्र चोट उपचार भएन।
क्या बात, क्या बात, मिठो।
यो नाङ्गो जिउ सवार गरेर माली कहाँ हरायो, यो नाङ्गो जिउ सवार गरेर मालिक कहाँ हरायो, यो नाङ्गो जिउ सवार गरेर मालिक कहाँ हरायो,
आहा आहा
यो नाङ्गो जिउ सवार गरेर मालिक कहाँ हरायो। उधानमा फुलेको भमराबाट नि उद्धार भएन,
आहा,
उधानमा फुलेको भमराबाट पनि उद्धार भएन, मर्ने कारण भएन या जिउने आधार भएन,
क्या बात, बहुत मिठो।
लाग्दा पनि दिलभित्र चोट उपचार भएन। सर, मैले तेस्रो चरणको पहिलो गजल सकाएँ,
आहा, धन्यवाद। कृष्णजी क्यामेरा चालु राखौँ
दोस्रो गजलमा प्रवेश गर्छु है।
न। जाओस्।
ए हस् हस् सर, हस्।
पुरानै गजल हो। कहिल्यै कहिल्यै गर्न सकिन, मेरो आवाज सुन्नु भएको छ सर?
एकदम एकदम सुनिरहेका छौँ आवाज।
क्लियर छ मिस, क्लियर।
कहिल्यै कहिल्यै गर्न सकिन राम्रो काम सोचिरहेछु, कहिल्यै कहिल्यै गर्न सकिन सोचिरहेछु, कहिल्यै गर्न सकिन राम्रो काम सोचिरहेछु, खै खै के आउला र यसको परिणाम सोचिरहेछु। कहिल्यै गर्न सकिन राम्रो काम सोचिरहेछु, खै के आउँछ यसको परिणाम सोचिरहेछु।
क्या बात,
आफ्नै घर दैलोमा दुश्मनले घेरिसकेको बेला,
आहा,
आफ्नै घर दैलोमा दुश्मनले घेरिसकेको बेला बुढी आमालाई लिएर कता जाम सोचिरहेछु।
क्या बात, क्या बात, वाह।
बुढी आमालाई लिएर कहाँ जाम सोचिरहेछु। जतिखेरै हेरिरहन्छु, जतिखेरै हेरिरहन्छु, जतिखेरै हेरिरहन्छु, देखिरहन्छु नदी बगेको, जतिखेरै हेरिरहन्छु, देखिरहन्छु नदी बगेको, त्यसले किन नगर्ने रहेछ आराम सोचिरहेछु।
आहा
त्यसले रहेछ आराम सोचिरहेछु।
आहा, क्या मिठो।
कहिले गर्न सकिन राम्रो काम सोचिरहेछु। खै के आउँछ यसको परिणाम सोचिरहेछु।
आहा।
तिमीले
हामी रचनाहरू सुनिरहेका छौँ, प्रविधिले समस्या गरिरहेको छ, यहाँ प्रतिक्रियाहरू आइरहेका छन्। यहाँहरूलाई पुनः पनि नमस्कार। यो बसाइमा तपाईँहरू सम्पूर्णलाई भव्य स्वागत गर्न चाहन्छौँ। रचनाहरू सुनिरहेका थियौँ, वाचन गरिराख्नु भएको थियो हाम्रो सुशीला श्रेष्ठज्यूले। उहाँको प्रविधिले अलि समस्या गरिरहेको छ। पुनः हामी जोड्ने प्रयास गरिरहेका छौँ, पुनः हामी गजल सुन्ने नै छौँ। नेटको समस्या भइरहेको छ, त्यसको लागि क्षमा प्रार्थी छौँ। के गर्ने, प्रविधिको अगाडि हाम्रो केही पनि लाग्दैन। सकेसम्म पुनः हामी जोडेर रचना
नेटको कारणले फेरि पनि माफी माग्न चाहेँ
जाओस्।
म तेस्रो शेरमा पुगेको थिएँ, नेटको समस्याले फेरि पनि उपस्थित भइसकेको छु। तिमीले मेरो पुरै जिन्दगीको हत्या गरेपछि, तिमीले मेरो पुरै बगरमा कस्तो होला बस्ने ठाउँ सोचिरहेछु।
सुरुदेखि गर्नुहोस्।
कहिल्यै गर्न सकिन राम्रो काम सोचिरहेछु। खै के आउला र यसको परिणाम सोचिरहेछु।
आहा,
म अन्तिम
क्या बात,
मेरो खुसी मेरो ओठको मुस्कान कसैले चोर्यो, मेरो खुसी मेरो ओठको मुस्कान कसैले चोर्यो, मेरो खुसी, मेरो ओठको मुस्कान कसैले चोर्यो, अब यी रातहरूमा कसरी निदाम सोचिरहेछु। अब यी रातहरूमा कसरी निदम सोचिरहेछु, कहिल्यै गर्न सकिन राम्रो काम सोचिरहेछु, खै के आउँछ यसको परिणाम सोचिरहेछु। धन्यवाद।
क्या बात, क्या बात, बहुत बहुत मिठो।
मैले दोस्रो गजल पनि सकाएँ।
धन्यवाद दिन चाहन्छु। हामी तेस्रो चरणमा छौँ, तेस्रो चरणमा छौँ। यति बेला भने हामी गजलहरू सुनिरहेका छौँ, तपाईँहरूलाई सुनाइरहेका छौँ कार्यक्रम मनका लहरमा। कार्यक्रम मनको लहर तपाईँहरूलाई के कस्तो लागिरहेको छ? सुशीलाजीले दुईवटा गजल सुनाइसक्नु भएको छ। यहाँ मिठा प्रतिक्रियाहरू आइरहेका छन्। तपाईँहरूका कमेन्टहरूमा मैले त्यति आवाज दिन सकिरहेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु। थुप्रै कमेन्टहरू आइरहेका छन्, तपाईँहरूको कमेन्टहरू लिन असमर्थ भइरहेको छु म, तैपनि मैले स्क्रिनमा देखाइरहेको छु। खुसीको पलजीको पनि उपस्थिति मैले देखिरहेको छु। आहा गजब छ। यसबन्धन महेन्द्र छेत्रीजीको पनि उपस्थिति मैले देखिरहेको छु। मिठो शेर क्या बात पनि राख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। यति बेला भने राम देउवाजीको पनि उपस्थिति मैले देखिरहेको छु। क्या शेरहरू सुशीला मिस भनिराख्नु भएको छ। थुप्रै साहित्यिक मनहरूको उपस्थिति मैले देखिरहेको छु। थकित बाबुजीको उपस्थिति मैले देखिरहेको छु। थुप्रै तपाईँहरू सम्पूर्णका नाम लिन त्यति सकिरहेको छैन। नरेश छेत्री मुस्कान, नरेश छेत्री मुक्तक प्रेमीजीको पनि उपस्थिति देखिरहेको छु। यहाँहरू सम्पूर्णलाई पुनः पनि स्वागत गर्दै हामी चौथो चरणमा प्रवेश गर्नेछौँ। चौथो चरणमा पनि हामी दुईटा दुईटा गजल सुनेर समय बच्यो भने पुनः हामी गजल नै सुन्नेछौँ। आज नेटको समस्या भइरहेको छ हाम्रो सुशीलाजीको, तैपनि गजलहरू सुनिरहेका छौँ हामी। अब भने चौथो चरणमा प्रवेश गर्नेछौँ। हामी पुनः पनि कृष्णजीका गजल सुन्नेछौँ। चौथो चरणको दुईवटा गजल जाओस् कृष्णजी, आवाज सुनिराख्नु भएको छ?
मैले सुरु गर्नुपर्ने हो सर, क्लियर आएन भोइस।
उषा न्युपानेजीको पनि उपस्थिति देखिरहेको छु।
सुने सर, सुने।
नेटको प्रब्लम भयो भनिराख्नु
हामी चौथो चरणमा भन्दा
हुन्छ, जाओस् कृष्णजी, जाओस्, गजल जाओस् है त। दुईटा गजल सुन्नेछौँ हामी,
मलाई सुन्नु भएको छ होइन?
एकदम सुनिरहेका छौँ,
ल, सुन्नु भएको छ भने हामी चौथो चरणमा प्रवेश गरौँ।
जाओस्।
चौथो चरणको मेरो पहिलो गजल यसरी सुरु हुन्छ। यो गजलले कसलाई चाहिँ झतारो हान्ने हो, कता कता लाग्ने हो, त्यो आफै फिल गर्नुहुनेछ होइन।
अब सुनेपछि थाहा हुन्छ हामीलाई।
लागेन छ भने ठिकै छ, मिस्टेक पनि हुनसक्छ।
अवश्य पनि अब यहाँ सुनिराख्नु भएको छ।
मै हुँ तिमीलाई गर्ने इजाजत,
यदि गजल सुन्दा सुन्दै के
मै हुँ तिमीलाई कैद गर्ने इजाजत भएको। के छ सर, आवाज कस्तो छ, के छ?
आवाज आइरहेको छ, आवाज आइरहेको छ, म आवाज आइरहेको छ, जाओस्।
मै हुँ तिमीलाई कैद गर्ने इजाजत भएको,
ल सर,
मै हुँ तिमीलाई कैद गर्ने इजाजत भएको, मुटु कारागार मस्तिष्क अदालत भएको। मै हुँ तिमीलाई कैद गर्ने इजाजत भएको, मै हुँ तिमीलाई कैद गर्ने इजाजत भएको, मुटु कारागार मस्तिष्क अदालत भएको।
एकदम राम्रो सुनिरहेको
देख्न नसकिने अदृश्य हुन्छन् केही सबुत प्रमाण,
तिमीलाई।
क्या बात,
तिमीलाई कैद गर्ने इजाजत भएको, मुटु कारागार मस्तिष्क अदालत भएको। देख्न नसकिने हुन्छन्, देख्न नसकिने अदृश्य हुन्छन् केही सबुत प्रमाण, देख्न नसकिने अदृश्य हुन्छन्, जसरी ललाटमा देखिँदैन दस्तखत भएको। मै हुँ तिमीलाई कैद गर्ने इजाजत भएको, मुटु कारागार मस्तिष्क अदालत भएको। गर्न सक्छन् ईर्ष्या जल्न सक्छन् दुनियाँ, गर्न सक्छन् ईर्ष्या जल्न सक्छन् दुनियाँ, देखेपछि यो मनमा तिम्रो स्वागत भएको। जसरी ललाटमा देखिँदैन दस्तखत भएको।
बुझ्नु सिंहासन बस्दैमा शासक हुँदैन कोही, बुझ्नु सिंहासन बस्दैमा शासक हुँदैन कोही, बुझ्नु सिंहासन बस्दैमा शासक हुँदैन कहीँ, राज गर्न त हुनुपर्छ साहस र हिम्मत भएको।
क्या बात, क्या बात। आहा, वाह वाह, क्या बात।
बुझ्नु सिंहासन बस्दैमा शासक हुँदैन कोही, बुझ्नु सिंहासन बस्दैमा शासक हुँदैन कोही, राज गर्न त हुनुपर्छ साहस र हिम्मत भएको। देखेपछि यो मनमा तिम्रो स्वागत भएको। कसरी गर्न सक्छु र मैले प्रेमको व्याख्यान, म गजलको अन्तिम शेरमा छु। कसरी गर्न सक्छु र मैले प्रेमको व्याख्यान, कसरी गर्न सक्छु र मैले प्रेमको व्याख्यान, यति हो थाहै भएन म आफै जफत भएको।
क्या बात, क्या बात।
कसरी गर्न सक्छु प्रेमको व्याख्यान, कसरी गर्न सक्छु र मैले प्रेमको व्याख्यान, यति हो थाहै भएन म आफै जफत भएको।
आहा।
मै हुँ तिमीलाई कैद गर्ने इजाजत भएको, मुटु कारागार मस्तिष्क अदालत भएको। मैले यो चौथो शेरको चौथो चरणको पहिलो गजल सुनाएँ होला सर, होइन?
एकदम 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 सर।
दोस्रो बाँकी रह्यो क्या हो?
हुन्छ, जाओस्।
ल, चौथो चरणको दोस्रो गजल मेरो यसरी सुरु हुन्छ। मन बादल आँसु झरी बन्छ, मन बादल आँसु झरी बन्छ, तसर्थ जिन्दगी पोखरी बन्छ।
क्या बात।
मन बादल आँसु झरी बन्छ, तसर्थ जिन्दगी पोखरी बन्छ। बगरदेखि मन्दिर प्रवेशसँगै, मन बादल आँसु झरी बन्छ, तसर्थ जिन्दगी पोखरी बन्छ। मन बादल आँसु झरी बन्छ, तसर्थ जिन्दगी पोखरी बन्छ। बगरदेखि मन्दिर प्रवेशसँगै, बगरदेखि मन्दिर प्रवेशसँगै पत्थर भगवान कसरी बन्छ?
क्या बात, वाह।
बगरदेखि मन्दिर प्रवेशसँगै पत्थर भगवान कसरी बन्छ? मन बादल आँसु झरी बन्छ, तसर्थ जिन्दगी पोखरी बन्छ। मफलर होस् वा पटुका होस्, मफलर होस् वा पटुका होस्, लगाउनु शिरमा पगरी बन्छ।
क्या बात।
पत्थर भगवान कसरी बन्छ? सम्झना आउँछ अझै तिम्रो, सम्झना आउँछ अझै तिम्रो, यादमा अर्सु गहभरि बन्छ, लगाउनु शिरमा पगरी बन्छ।
आहा,
व्यर्थ चल्छ मनमा आधी हुरी, व्यर्थ चल्छ मनमा आधी हुरी, गन्तव्यमा सधैँ भुमरी बन्छ,
क्या बात।
यादमा अर्सु गहभरि बन्छ। यथार्थ यही हो धुलोमा हुर्केको, म गजलको अन्तिम शेरमा छु।
आहा,
यथार्थ यही हो धुलोमा हुर्केको, मेरो यथार्थ यही हो धुलोमा हुर्केको, यो पागल मन थरी थरी बन्छ, मन बादल आँसु झरी बन्छ, तसर्थ जिन्दगी पोखरी बन्छ।
क्या
धन्यवाद।
वाह, बहुत मिठो, बहुत मिठो। धन्यवाद दिन चाहन्छु। हामी चौथो चरणमा प्रवेश गरिसकेका छौँ। चौथो चरणका दुईवटा गजल सुनिसकेका छौँ हाम्रो कृष्णजीका। यहाँ थुप्रै प्रतिक्रियाहरू आइरहेका छन्, उहाँ पत्थर भन्नेहरू थुप्रै कमेन्टहरू आइरहेका छन्। यहाँ सम्पूर्णमा हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु।
एउटा यस्तो कार्यक्रम जहाँ हुन्छ साहित्यको जम्का भेट। कार्यक्रम मनका लहर।
हजुर, अनुजदेखि अग्रज सबैलाई नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। नेपाली भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण, साहित्यिक सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथमा मनका लहर साहित्यिक मञ्चद्वारा प्रस्तुत कार्यक्रम मनका लहर। हरेक हप्ताको सोमबार नेपाली समयअनुसार करिब 8 बजेदेखि मनका लहर साहित्यिक मञ्चको आधिकारिक फेसबुक पेजबाट तपाईहरूको मोबाइल सेटसम्म आउने गर्दछौँ। फरक फरक अतिथि स्रष्टाहरूसँग साहित्यिक भलाकुसारी अनि गहन भावमा लेखिएका स्रष्टाहरूको रचना सुन्नेछौँ।
कार्यक्रम प्रस्तुता सागर विश्वकर्माको साथमा कार्यक्रम मनका लहर। कार्यक्रम अवधिभर हेरेर सल्लाह सुझावसँगै आफ्ना अमूल्य प्रतिक्रियाहरू दिन नभुल्नुहोला।
तपाईहरूको रचनालाई स्थान दिने एकमात्र कार्यक्रम कार्यक्रम मनका लहर, मनका लहर।
पुनः पनि यहाँ सम्पूर्णमा नमस्कार। यति बेला तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम मनका लहर। तपाईँहरू सम्पूर्णमा नमन। पुनः हामी गजल नै सुन्नेछौँ। अब भने हामी सुशीला श्रेष्ठज्यूका गजलहरू सुन्नेछौँ। चौथो चरणमा प्रवेश गरिसकेका छौँ। चौथो चरणको दुईवटा गजलको लागि अनुरोध गर्न चाहन्छु हाम्रो सुशीलाज्यूलाई। कार्यक्रम सकिएको हो र भन्ने कुराहरू सकिएको छैन, अझै हामी गजलहरू सुन्नेछौँ। तपाईँहरूको साथ छ भने अझै हामी जम्मा गजल सुन्नेछौँ।
धन्यवाद
जाओस् सुशीलाजी, दुईटा गजल जाओस्।
सर। हुन्छ, म चौथो चरणको पहिलो गजल वाचन गर्ने अनुमति चाहन्छु।
दसौँ गजल
हुन्छ।
जाओस्।
तिम्रो जस्तै गाउँ भएको भए सहर भएको भए, तिम्रो जस्तै गाउँ भएको भए सहर भएको भए, तिम्रो जस्तै गाउँ भएको भए सहर भएको भए, दिलमा बस्ने थिएनौ यो दिल पत्थर भएको भए।
आहा,
तिम्रो जस्तै गाउँ भएको भए सहर भएको भए, दिलमा बस्ने थिएनौ यो दिल पत्थर भएको भए। बा आमा आश्रम छोडेर मूर्ति पुज्दै हिँड्छौ तिमी, बा
आहा,
आमा आश्रम छाडेर मूर्ति पुज्दै हिँड्छौ तिमी, बा आमा आश्रम छाडेर मूर्ति पुज्दै हिँड्छौ तिमी। यस्तो गर्ने थिएनौ बा आमाको आदर भएको भए, यस्तो गर्ने थिएनौ बा आमाको आदर भएको भए, दिलमा बस्ने थिएनौ यो दिल पत्थर भएको भए।
क्या बात। आहा,
तिमीले घात गरेर गयौ म आँसु लुकाएर हाँसिदिएँ, तिमीले घात गरेर गयौ म आँसु लुकाएर हाँसिदिएँ, तिमीले घात गरेर गयौ म आँसु लुकाएर हाँसिदिएँ।
आहा,
डुबाउन सक्थे होला आँसुको सागर भएको भए, डुबाउन सक्थे आँसुको सागर भएको भए, दिलमा बस्ने थिएनौ यो दिल पत्थर भएको भए।
क्या बात। आहा,
सहरमा छौ र त अवसर पायौ महान बन्यौ तिमी, सहरमा छौ र त अवसर पायौ महान बन्यौ तिमी, सहरमा छौ र त अवसर पायौ महान बन्यौ तिमी।
क्या बात।
म पनि महान बन्थे गाउँमा अवसर भएको भए, म पनि महान बन्थे गाउँमा अवसर भएको भए, तिम्रो जस्तै मन, तिम्रो जस्तै भएको भए, सहर भएको भए, दिलमा बस्ने थिएनौ यो दिल पत्थर भएको भए।
आहा, आहा, मिठो मिठो। क्या बात।
यो दिलमा यो दिलमा पेट्रोल छर्किएर जानेकै अगाडि, यो दिलमा पेट्रोल छर्किएर जानेकै अगाडि, यो दिलमा पेट्रोल छर्किएर जानेकै अगाडि, आगो लगाइदिन्थे म हातमा लाइटर भएको भए, आगो लगाइदिन्थे म हातमा लाइटर भएको भए, तिम्रो जस्तै गाउँ भएको भए, सहर भएको भए, दिलमा बस्ने थिएन यो दिल पत्थर भएको भए।
आहा, यो दिलमा। आहा, क्या बात, क्या बात।
धन्यवाद।
वाह, बहुत मिठो मिठो।
मैले पहिलो गजल सकाएँ। एउटा दोस्रो पुरानै गजल वाचन गर्ने प्रयास गर्छु। हस्, हुन्छ। कसले दही मथेर मही बनाउँछ, कसले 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 दही मथेर मही बनाउँछ, कसले दही मथेर मही बनाउँछ मदानीले जस्तो, कसले दही मथेर मही बनाउँछ मदानीले जस्तो, प्रेमिका हुँ भ्याउन नसकुला श्रीमतीले जस्तो, प्रेमिका हुँ भ्याउन नसकुला श्रीमतीले जस्तो।
आहा, आहा, मिठो मिठो।
यो समयसँग मेरो के दुश्मनी रहेछ, सोचिरहेछु।
यो
यो समयसँग मेरो के दुश्मनी
के दुश्मनी रहेछ सोचिरहेछु। मिठो। हामी रचना सुनिरहेका छौँ तर प्रविधिले अलि समस्या गरिरहेको छ। यति बेला थुप्रै साहित्यिक मनहरूको उपस्थिति मैले देखिरहेको छु। यहाँहरू सम्पूर्णलाई मनै ओछ्याएर पुनः पनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी रचनाहरू सुनिरहेका छौँ। यति बेला भने राहुल मिलनजीको उपस्थिति मैले देखिरहेको छु। क्या बात है, क्या बात। हजुर कतारदेखि हेरिरहेको छु भनिराख्नु भएको छ मिलनजीले। निकै टाढाबाट हामीलाई निहालिराख्नु भएको रहेछ कतारबाट। हाम्रो कार्यक्रम कतारसम्म पनि पुगेको रहेछ। एकदमै खुसीको कुरा पनि हो। यहाँलाई पनि स्वागत गर्न चाहन्छु यो बसाइमा। हामी गजल सुन्ने नै छौँ। प्रविधिको समस्याले गर्दा हामीबाट छुटिनु भएको छ सुशीलाजी। पुनः पनि यहाँहरू सम्पूर्णमा नमस्कार छ। यदि तपाईँहरू पनि आफ्ना रचनाहरू यसै गरी सुनाउन चाहनुहुन्छ भने अथवा हरेक हप्ताको हामीले सोमबार यसै गरी अतिथि स्रष्टाहरूलाई हामीले बोलाएर यसै गरी कार्यक्रम मनका लहर हामीले सञ्चालन गरिरहेका छौँ। कार्यक्रम मनका लहर तपाईँहरूलाई के कस्तो लाग्छ अवश्य पनि सुझाव प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला। यदि तपाईँहरूलाई हामीसँगै यसै गरी यही समयमा यदि आउन चाहनुहुन्छ कोही भने अवश्य पनि हामीलाई हाम्रो पेजमा अथवा मेरो आइडीमा सम्पर्क गर्न सक्नुहुनेछ, मेसेज गर्न सक्नुहुनेछ। अवश्य पनि हामी तपाईँहरूलाई स्थान दिने नै छौँ भन्न चाहन्छु। ल हामी गजल नै सुनेछौँ है त। मेरो मुक्तक वाचन गरिदिनु होला ल भन्नुभएको छ। तपाईँको ठ्याक्कै नाम कुन भाषामा लेखेको रहेछ? चाइनिज हो कि जस्तो छ। आज हामीले तपाईँहरूका रचनाहरू वाचन गर्ने छैनौँ। हामीले आज अतिथि स्रष्टाहरूका गजल सुन्नेछौँ।
नेटले धेरै समस्या दिइरहेछ यता।
हामी तपाईँहरूका रचनाहरूलाई चाहिँ हामी भोलि स्थान दिनेछौँ। तपाईँहरूका रचनाहरूलाई हामी भोलि वाचन गर्नेछौँ। भोलिको बसाइमा तपाईँहरूले रचनाहरू पठाएर साथ दिन सक्नुहुनेछ। हामी तपाईँले नै पठाउनु भएका रचना।
सर म गजल नै वाचन गर्छु।
हस्, जाओस् मिस, जाओस्। आवाज सुनिराख्नु भएको छ? आवाज सुनिराख्नु भएको छ सुशीलाजी?
सर मेरो आवाज सुनिराख्नु भएको छ?
एकदम मैले सुनिरहेको छु। जाओस्।
हस् हुन्छ। म फेरि गजल वाचन गर्छु है। कसले दही मथेर मही बनाउँछ मदानीले जस्तो, प्रेमिका हुँ भ्याउन नसकुला श्रीमतीले जस्तो। यो समयसँग मेरो के दुश्मनी रहेछ सोचिरहेछु। यो समयसँग मेरो के दुश्मनी रहेछ सोचिरहेछु। यो समयसँग मेरो के दुश्मनी रहेछ सोचिरहेछु। सधैँ किन रुवाउँछ यसरी छुटेको प्रेमीले जस्तो, प्रेमिका हुँ भ्याउन नसकुला श्रीमतीले जस्तो।
आहा, क्या बात।
साँच्चै कठपुतली जिन्दगी यस्तो दौडाइमा छ, साँच्चै साँच्चै कठपुतली जिन्दगी यस्तो दौडाइमा छ, साँच्चै कठपुतली जिन्दगी यस्तो दौडाइमा छ। हेर्नुहोस् त चलिरहनुपर्छ हातको घडीले जस्तो, हेर्नुहोस् त चलिरहनुपर्छ हातको घडीले जस्तो।
आहा आहा।
प्रेमिका हुँ भ्याउन नसकुला श्रीमतीले जस्तो। ऊ तिम्रो भलाइको लागि साथी सम्झेर, ऊ तिम्रो भलाइको लागि हिँड्थ्यो साथी सम्झेर। तिमी जहिले कुरा गर्छौ यार विरोधीले जस्तो, तिमी जहिले कुरा गर्छौ यार विरोधीले जस्तो, कसले दही मथेर मही बनाउँछ मदानीले जस्तो। प्रेमिका हुँ भ्याउन नसकुला श्रीमतीले जस्तो। म अन्तिम शेरमा छु। सहरको लहरमा वृद्ध बाआमा त्यो दिन पसेथ्यो, सहरको लहरमा वृद्ध बा आमा त्यो दिन पसेथ्यो, जब सरकार पाखो बगाएर गयो बाढीले जस्तो। जब सरकार पाखो बगाएर गयो बाढीले जस्तो, प्रेम हुँ भ्याउन नसकुला श्रीमतीले जस्तो, कसले दही मथेर मही बनाउँछ मदानीले जस्तो।
आहा,
धन्यवाद।
क्या बात, क्या बात, बहुत मिठो। धन्यवाद दिन चाहन्छु सुशीला श्रेष्ठज्यूलाई। हामी अन्त्यतिर पनि कार्यक्रमको अन्त्यतिर पनि पुगिसकेका छौँ। यति बेला हामीलाई 27-28 जनाले निहालिराख्नु भएको छ। म पनि तपाईँहरू सम्पूर्णमा हार्दिक नमन छ। मुक्तक प्रेमी ज्ञानेन्द्र सिंहजीको उपस्थिति मैले देखिरहेको छु। उहाँ हातको घडी भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु। मिठो प्रतिक्रियाहरू दिइराख्नु भएको छ। तपाईँहरू सम्पूर्णमा नमस्कार सँगै स्वागत गर्न चाहन्छौँ। वाचनसँगै हाउभाउ उत्तिकै दमदार बनेर हामीलाई प्रतिक्रियाहरू दिइराख्नु भएको छ। हाम्रो तिलकराम अधिकारीज्यूले प्रतिक्रियाहरू दिइराख्नु भएको छ। यसै गरी यति बेला विजय आउजी अन्जानजीको उपस्थिति मैले देखिरहेको छु। आहा सुशीला मिस भनिराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु। यहाँ थुप्रै कमेन्टहरू आइरहेका छन्। तपाईँहरूको कमेन्टहरूमा आवाज लिन सकेको छैन, तैपनि हामी लिने प्रयासमै छौँ। म लिइरहेको छु अलि। यति बेला भने हामी गजल नै सुन्नेछौँ, धेरै नबोलिकन हामी गजल नै सुन्नेछौँ। आज यो बसाइलाई गजलमै बनाउनेछौँ। गजलहरू त टन्नै ल्याउनु भएको छ आज स्रष्टाहरूले, त्यही भएर हामी गजल नै सुन्नेछौँ। एकल यात्रीजीको उपस्थिति मैले देखिरहेको छु। स्वागत छ बसाइमा। थुप्रै साहित्यिक मनहरूको उपस्थिति मैले देखिरहेको छु। यति बेला भने विमला कार्कीजीको उपस्थिति मैले देखिरहेको छु। नमन कार्यक्रम सञ्चालकज्यू, नमन सम्पूर्णमा भनिराख्नु भएको छ। नमस्कार छ। यहाँ विमलाजीको उपस्थिति मैले देखिरहेको छु। यसैमा पनि विमला कार्कीजी कार्यक्रम सञ्चालक हुनुहुन्छ। हाम्रो राजकोट पेजबाट उहाँले प्रत्यक्ष हरेक आइतबार कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। बधाई छ। यति बेला भने साहित्य प्रेमी राज खनालज्यूको उपस्थिति मैले देखिरहेको छु। नमन छ सबैमा भन्नुभएको धन्यवाद छ। यो बसाइमा स्वागत छ। धेरै भूमिका हामीले बाँध्न चाहेनौँ। अब भने हामी गजल सुन्नेछौँ। कतिवटा गजल ल्याउनु भएको छ आज? सुन्नेछौँ गजल नै। किशनजीबाट जाओस् न त गजल। गजलहरू आज धेरै ल्याउनु भएको छ। हामी गजल नै सुन्नेछौँ। यति बेला हामीलाई 40 जना साथीले निहालिराख्नु, गजल ल्याएको छैन भने ल्याएर आउनुहोस्, हामी सुन्ने नै छौँ। कार्यक्रमको अवधिभरको समय सकिसकेको छ, 1 घन्टाको हो, अझै हामी गजल सुन्नेछौँ।
आवाज सुन्नु भएको छैन?
हजुर, कार्यक्रमको समय त सकियो, 1 घन्टा हो, अझै हामी गजल सुन्नेछौँ। केही छैन, यहाँ गजल सुन्नको लागि आतुर छन्, तपाईँहरूका गजल सुन्ने नै छन्। यति बेला 40 जना साथीले निहालिराख्नु भएको छ।
कृष्ण सरले आवाज सुन्नु भएको छैन जस्तो।
सायद किशोर सरले सुनिराख्नु भएको छैन कि जस्तो। किशोर सर आवाज सुनिराख्नु
मैले अलिअलि बिचबिचमा
कटेर आइरहेको छ।
अलिअलि सुनेको छु सर। मेरो सुन्नु भएको छ? मलाई सुन्नु भएको छ?
हुन्छ, जाओस् न गजल, एकदम तपाईँकै गजल जाओस्, हामी गजल सुन्नेछौँ।
मेरो आवाज सुन्नु भएको छ? मलाई सुन्नु भएको छ नि?
एकदम सुनिरहेको छु, सुनिरहेको छु।
ल गजल नै सुनौँ न है, सुरुवातमा नेटको समस्या हुन्छ, त्यही भएर गाह्रो हुन्छ।
हस् हस्, गजल जाओस्, गजल जाओस्, हामी गजल सुन्नेछौँ।
एकदम सुनिरहेको छौँ सर।
सुरु गरौँ त?
हस् सर, जाओस्।
ल, म गजल नै सुरु गरेँ त। अलि यो नेट विक मैले।
हस्, जाओस्।
कोही बाँच्ने कोही मर्ने नसा खोज्दैछ,
अह,
कोही बाँच्ने कोही मर्ने नसा खोज्दैछ, आज एक अनाथ रणमा गुमेको बा खोज्दैछ।
क्या बात, क्या बात,
कोही मर्ने कोही बाँच्ने कोही मर्ने नसा खोज्दैछ, आज एक रणमा गुमेको बा खोज्दैछ। अचानक दुश्मन पनि मुस्कुराउँदै समीप आयो, कोही बाँच्ने कोही मर्ने नसा खोज्दैछ, आज एक अनाथ रणमा गुमेको बा खोज्दैछ।
आहा, क्या बात,
अचानक दुश्मन पनि मुस्कुराउँदै समीप आयो, अचानक दुश्मन पनि मुस्कुराउँदै समीप आयो, बगलीमा छुरा राखी प्रहार गर्ने मौका खोज्दैछ।
आहा आहा, क्या बात,
कोही बाँच्ने कोही मर्ने नसा खोज्दैछ, आज एक अनाथ रणमा गुमेको बा खोज्दैछ।
आहा,
सफर गर्दा सहयात्री गुमाएको बटुवा जस्तै गरी, सफर गर्दा सहयात्री गुमाएको बटुवा जस्तै गरी एक शराबी प्यास मेटाउन मधुशाला खोज्दैछ।
क्या बात, क्या बात, वाह।
बगलीमा छुरा राखी प्रहार गर्ने मौका खोज्दैछ।
अह अह
शिशुको जन्मदिनमै माताको मृत्यु भएको हो। शिशुको जन्मदिन नै माताको मृत्यु भएको हो।
अह अह,
अनाथ गिर्रदेखि टुहुरो आमाको माया खोज्दैछ।
क्या बात,
अनाथ गिर्रदेखि टुहुरो आमाको माया खोज्दैछ।
वाह वाह।
एक शराबी प्यास मेटाउन मधुशाला खोज्दैछ। अहो कस्तो कलियुग हो, मानवता देखिन कतै। म गजलको अन्तिम शेरमा छु। अहो कस्तो कलियुग हो, मानवता देखिन कतै। अहो यो कस्तो कलियुग हो, मानवता देखिन कतै। कफन किन्दा समेत दलाली नाफा खोज्दैछ। कफन किन्दा समेत दलाली नाफा खोज्दैछ।
क्या बात, क्या बात।
कोही बाँच्ने कोही मर्ने नसा खोज्दैछ। आज एक अनाथ रणमा गुमेको बा खोज्दैछ। हजुर, मैले एउटा सकाएँ अनि अर्को गजल
धन्यवाद। जाऊ, जाओ, सुन्नेछौँ।
अर्को सुरु हुन्छ। लाग्छ अब ठुलै समस्याको हल हुँदैछ। लाग्छ अब ठुलै समस्याको हल हुँदैछ।
अह, समस्या हल हुँदैछ।
देश कसरी बेच्ने बृहत छलफल हुँदैछ। लाग्छ अब ठुलै समस्याको हल हुँदैछ। देश कसरी बेच्ने बृहत छलफल हुँदैछ। सर्वस्व गुमिसकेपछि के छ र जिन्दगी।
अह अह,
लाग्छ अब ठुलै समस्याको हल हुँदैछ। देश कसरी बेच्ने बृहत छलफल हुँदैछ।
क्या बात,
सर्वस्व गुमिसकेपछि के छ र जिन्दगी। सर्वस्व गुमिसकेपछि के छ र जिन्दगी। बगरमा बसेर रुँदैछु आँसु जल हुँदैछ।
क्या बात, वाह।
लाग्छ अब ठुलै समस्याको हल हुँदैछ। देश कसरी बेच्ने बृहत छलफल हुँदैछ।
अह
सन्तानबाट जननीले खेप्नु पर्छ पीडा।
अह,
आफ्नै सन्तानबाट जननीले खेप्नु पर्छ पीडा। किन हो यहाँ यस्तै कार्य पल पल हुँदैछ।
क्या बात।
बगरमा बसेर रुँदैछु आँसु जल हुँदैछ। विद्वान कवि पागल प्रेमी मधोस छन्। विद्वान कवि पागल प्रेमी सब मधोस छन्। जिउने सहारा मात्र भत्ती पसल हुँदैछ। किन हो यहाँ यस्तै कार्य पल पल हुँदैछ।
क्या बात।
यो मुटु दुख्छ मेरो देश चोट लाग्दा। म गजलको अन्तिम शेरमा छु। यो मुटु दुख्छ मेरो देशलाई चोट लाग्दा। यो मुटु दुख्छ मेरो देशलाई चोट लाग्दा।
मेरो देशलाई, अह अह, क्या बात।
संवेदनामा मन पग्लिएर तरल हुँदैछ। लाग्छ अब ठुलै समस्याको हल हुँदैछ। देश कसरी बेच्ने बृहत छलफल हुँदैछ। हजुर।
क्या बात, क्या बात। धन्यवाद दिन चाहन्छु। बहुत मिठो प्रतिक्रिया आइराखेका छन् यहाँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। प्रतिक्रियाहरू दिँदै गर्नुहोस्। हामी गजल यताबाट सुनाउने नै छौँ। के कस्तो भइरहेको छ कार्यक्रम यो पनि जानकारी गराउँदै गर्नुहोला। जे छ शेरमा दम छ भन्नुभएको छ हाम्रो राम प्रेमनले। धन्यवाद छ एकदमै पनि। कृष्णजीले बहुत मिठो गजल लेख्नुहुन्छ, दमदार। हामी गजल सुनिरहेका छौँ कृष्णजीका। अब भने सुशीलाजीका कतिवटा गजल छन्, हामी छुट्टिनेछौँ। अन्तिममा गजल सुनौँ न त है। सुशीलाजी जाओस् दुईटा गजल। 1 घन्टा 8 मिनट बितिसकेको रहेछ, हामीलाई त लागिरहेको भर्खर भर्खर आए जस्तो।
हस्, धन्यवाद।
जाओस् सुशीलाजी जाओस्, गजल सुन्नेछौँ हामी।
मेरो चाहिँ पुरानो गजलहरू छन् आज। हुन्छ, म
अलि कृष्णजी क्यामेरा चालु गर्नुहोस् न, अलि नरमाइलो देखिरहेछ क्यामेरा।
बादल लागेकै दिन, बादल लागेकै दिन, दिनले बिहानी गुमाउनु पर्छ।
अह
बादल लागेकै दिन, दिनले बिहानी गुमाउनु पर्छ। बादल लागेकै दिन, दिनले बिहानी गुमाउनु पर्छ। कुन दिन फेरि यी आँखाले नानी गुमाउनु पर्छ। बादल लागेकै दिन, दिनले बिहानी गुमाउनु पर्छ।
कुन दिन फेरि यी आँखाले नानी गुमाउनु पर्छ। सोच्दैछु, सोच्दैछु यो आकाश, सोच्दैछु यो आकाश एकनास कसरी अडिएको, सोच्दैछु यो आकाश एकनास कसरी अडिएको, सोच्दैछु यो आकाश एकनास कसरी अडिएको। ज्यान अड्याउन खोज्यो त जवानी गुमाउनु पर्छ। सोच्दैछु यो आकाश एकनास कसरी अडिएको, ज्यान अड्याउन खोज्यो त जवानी गुमाउनु पर्छ। कुन दिन फेरि यहाँ नानी गुमाउनु पर्छ।
क्या बात,
कसरी सक्छ खुसी बाँड्न, कसरी सक्छ, कसरी सक्छ खुसी बाँड्न रित्तो मन र रित्तो गोजी। कसरी सक्छ खुसी बाँड्न रित्तो मन र रित्तो गोजी। कसरी सक्छ खुसी बाँड्न रित्तो मन र रित्तो गोजी। हेर्नुहोस् उसले त पटक पटक लगानी गुमाउनु पर्छ। हेर्नुहोस् उसले त पटक पटक लगानी गुमाउनु पर्छ।
क्या बात, मिठो।
बादल लागेकै दिन दिनले बिहानी गुमाउनु पर्छ। कुन दिन फेरि यहाँ आँखाले नानी गुमाउनु पर्छ। मेरो बाको जिउ बन्धकी राखेर, मेरो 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 बाको जिउ बन्धकी राखेर, मेरो बाको जिउ बन्धकी राखेर म परदेशी हुँदैछु। मेरो बाको जिउ बन्धकी राखेर म परदेशी हुँदैछु। मेरो बाको जिउ बन्धकी राखेर म परदेशी हुँदैछु। बा बितेकै दिन मैले पनि राहदानी गुमाउनु पर्छ। बा बितेकै दिन मैले राहदानी गुमाउनु पर्छ। कुन दिन फेरि यी आँखाले नानी गुमाउनु पर्छ। ज्यान अड्याउन खोजे त जवानी गुमाउनु पर्छ। तिमी यसरी सुनामी बनेर आउँदै नआउनु हेर। तिमी यसरी सुनामी बनेर आउँदै नआउनु हेर। तिमी यसरी सुनामी बनेर आउँदै नआउनु हेर। मैले मालिकले दिएको उपाधानी गुमाउनु पर्छ। मैले मालिकले दिएको उपाधानी गुमाउनु पर्छ। बादल लागेकै दिन दिनले बिहानी गुमाउनु पर्छ। कुन दिन फेरि यहाँ आँखाले नानी गुमाउनु पर्छ।
क्या बात,
धन्यवाद।
बहुत मिठो, बहुत मिठो। यहाँ प्रतिक्रियाहरू आइरहेका छन्। जाओस्, गजल नै सुन्नेछौँ हामी आज।
हुन्छ, म एउटा गजल वाचन गर्ने प्रयास गर्छु। एक मान्छेलाई सुनाउनै पर्ने यो खबर बाँकी छ। एक मान्छेलाई सुनाउनु पर्ने यो खबर बाँकी छ। एक मान्छेलाई सुनाउनै पर्ने यो खबर बाँकी छ। सम्पत्तिको नाउँमा मसँग मायाको घर बाँकी छ। एक मान्छेलाई सुनाउनै पर्ने यो खबर बाँकी छ।
क्या बात,
सम्पत्तिको नाउँमा मसँग मायाको घर बाँकी छ। मेरो जिन्दगीले किन यति छिटो नेटो काटेको हो? मेरो जिन्दगीले किन यति छिटो छिटो नेटो काटेको हो? अझै यी बच्चाहरूसँग गुच्छा खेल्ने रहर बाँकी छ। मेरो जिन्दगीले किन यति छिटो नेटो काटेको हो?
क्या बात, क्या बात,
मेरो जिन्दगीले किन यति छिटो नेटो काटेको हो? अझै ती बच्चाहरूसँग गुच्छा खेल्ने रहर बाँकी छ। सम्पत्तिको नाउँमा मसँग मायाको घर बाँकी छ।
क्या बात,
एक प्रेमिका पोते लाएर सधैँ यही बाटो जान्छ। एक प्रेमिका पोते लाएर सधैँ यही बाटो जान्छ। एक प्रेमिका पोते लाएर यही बाटो जान्छ। आजसम्म उसको मुटुमा प्रेमको असर बाँकी छ।
क्या बात,
आजसम्म उसको मुटुमा प्रेमको असर बाँकी छ। एक मान्छेलाई सुनाउनै पर्ने यो खबर बाँकी छ। सम्पत्तिको नाउँमा मायाको घर बाँकी छ। अब ऊ भेटिँदैन, अब ऊ भेटिँदैन, अब ऊ भेटिँदैन, म भेटिन्न। अब ऊ भेटिँदैन, म भेटिन्न प्रेमको सङ्ग्रामतिर। अब ऊ भेटिँदैन, म भेटिन्न प्रेमको सङ्ग्रामतिर। अब ऊ भेटिँदैन, म भेटिन्न प्रेमको सङ्ग्रामतिर।
क्या बात,
सुनामीले झम्टिएको किनारा स्वयम्वर बाँकी छ। सुनामीले झम्टिएको किनारामा स्वयम्वर बाँकी छ।
आहा, मिठो।
सम्पत्तिको नाउँमा मसँग मायाको घर बाँकी छ। हेर्नुहोस् यो महायुद्धमा म होमिनुको कारण, हेर्नुहोस् हेर्नुहोस् यो महायुद्धमा म होमिनुको कारण यस्तो छ।
आहा,
हेर्नुहोस् यो महायुद्धमा म होमिनुको कारण यस्तो छ। अझै मेरो बेपत्ता श्रीमानको अस्थिपञ्जर बाँकी छ।
आहा,
अझै मेरो बेपत्ता श्रीमानको अस्थिपञ्जर बाँकी छ। एक मान्छेलाई सुनाउनै पर्ने यो खबर बाँकी छ।
क्या बात।
सम्पत्तिका नाउँमा मसँग मायाको घर बाँकी छ। धन्यवाद। मैले दुईटै गजल सकाएँ।
बहुत बहुत धन्यवाद छ। हामी 1 घन्टा 15 मिनट गइसकेका छौँ। कार्यक्रमको अवधिभर हेरेर साथ दिइराख्नुभएको छ यहाँहरू समूहलाई धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। अन्त्यमा हामी बिट मार्दा मार्दै एउटा एउटा गजल सुनौँ न त है। हुन्छ कृष्णजी, जाओस्, एउटा एउटा गजल सुन्नेछौँ र हामी बिट मार्नेछौँ।
हस् हजुर।
कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अझै सुन्न मन त थियो, के गर्नु है, समयले नै रोक्ने काटिसकेको छ।
अब समय पनि लगभग लामो भयो, सबैलाई अब समयको अभाव पनि छ।
एकदम एकदम।
अब बिट मार्ने गरी एउटा गजल भन्नुपर्ने, वाचन गर्नुपर्ने हो मैले, होइन?
हस्, जाओस्, एउटा एउटा गजल दुइटैका सुन्नेछौँ।
अब
यो
म देशभक्ति, त्यसो त हामी सबै देशभक्ति नै हो नेपालीहरू, होइन? मेरो एउटा देशभक्ति खालको एउटा गजल छ, मैले त्यो सुनाउने प्रयास गर्छु।
एकदम। जाओस्।
मेरो गजल यसरी सुरु हुन्छ। आजको अन्तिम गजल मेरो कार्यक्रमको अन्तिम गजल मेरो यसरी सुरु हुन्छ।
ए
फरक पर्दैन मलाई मेरो गोजी खाली भएर,
जोरदार जाओस् सर।
फरक पर्दैन मलाई मेरो गोजी खाली भएर, हेर्नु तिमी देखाउँछु देशभक्ति नेपाली भएर।
आहा,
फरक पर्दैन मलाई मेरो गोजी खाली भएर, हेर्नु तिमी देखाउँछु देशभक्ति नेपाली भएर। ए राजधानी, ए राजधानी, यो कर्णालीको अभाव के हो?
आहा, आहा, क्या बात।
पर्दैन मलाई मेरो गोजी खाली भएर, हेर्नु तिमी देखाउँछु देशभक्ति नेपाली भएर।
आहा।
ए राजधानी, यो कर्णालीको अभाव के हो? ए राजधानी, यो कर्णालीको अभाव के हो? एकपटक स्वयं महसुस गर कर्णाली भएर। फरक पर्दैन मलाई मेरो गोजी खाली भएर, हेर्नु तिमी देखाउँछु देशभक्ति नेपाली भएर। तिर्खामा तडपेको बन्जर भूमि उर्वर हुन्थ्यो, तिर्खामा तडपेको बन्जर भूमि उर्वर हुन्थ्यो, के गर्नु मेटिएन प्यास मेची महाकाली भएर।
आहा, आहा, क्या बात।
एकपटक स्वयं महसुस गर कर्णाली भएर। रङ्गिन बन्यौ दुनियाँ चल्यौ गोधुलीमा महफिल, रङ्गिन बन्यौ दुनियाँ चल्यौ गोधुलीमा महफिल, क्या बात भयो मेरो गजल तिम्रो ताली भएर।
क्या बात, क्या बात, वाह।
तिर्खामा तर्केको बन्जर भूमि उर्वर हुन्थ्यो, के गर्नु मेटिएन प्यास मेची महाकाली भएर। हर वस्तु जल्नु भनेको समाप्त हुनु मात्र होइन। हाम्रो बुझाइ त कुनै पनि चिज वस्तु जल्यो भने त्यो निस्किँदै भयो, समाप्त भयो भन्ने छ नि, होइन? तर हर वस्तु जल्नु भनेको समाप्त हुनु मात्र होइन।
एकदम एकदम।
म गजलको अन्तिम शेरमा छु।
आहा,
हर वस्तु जल्नु भनेको समाप्त हुनु मात्र होइन, हर वस्तु जल्नु भनेको समाप्त हुनु मात्र होइन, इट्टा भट्टामा जली निस्किन्छ एक शक्तिशाली भएर। हर वस्तु जल्नु भनेको समाप्त हुनु मात्र होइन, हर वस्तु जल्नु भनेको समाप्त हुनु मात्र होइन, भट्टामा जली निस्किन्छ यी शक्तिशाली भएर।
क्या बात, वाह।
फरक पर्दैन मलाई मेरो गोजी खाली भएर, हेर्नु तिमी देखाउँछु देशभक्ति नेपाली भएर। हजुर धन्यवाद।
क्या बहुत धन्यवाद दिन चाहन्छु कृष्णजी। अन्तिम चरण अन्तिममा पुगिसकेका छौँ, अन्तिम चरण नै भनौँ यसलाई, अन्तिमतिर पुगेका छौँ। अन्तिममा एउटा गजल सुनाउनु भएको छ, त्यसको निकै नै दमदार गजल थियो, धन्यवाद दिन चाहन्छु। अब भने हामी सुशीलाजीको गजल सुन्नेछौँ र छुट्टिनेछौँ है त।
हस्, धन्यवाद। म अन्तिममा एउटा गजल खासै राम्रो त छैन, तैपनि वाचन गर्ने प्रयास गर्छु है।
हस् त।
मलाई भिर पाखा जहाँ लानुस्, मलाई भिर पाखा जहाँ लानुस्, मलाई भिर पाखा जहाँ लानुस्, मेरो आँखा छैन।
आहा
मलाई भिर पाखा जहाँ लानुस्, मेरो आँखा छैन। कसैको कसैको जीवनमा भार बनेर जिउने चाहना छैन। मलाई भिर पाखा जहाँ लानुस्, मेरो आँखा छैन।
आहा आहा
कसैको जीवनमा भार बनेर जिउने चाहना छैन। यो मन पत्थर बनिसक्यो, पत्थर नै हुन दिनुहोस्। यो मन पत्थर भइसक्यो, पत्थर नै हुन दिनुहोस्।
आहा
यी ओठमा मुस्कान छैन मेरो, यी ओठमा मुस्कान छैन। यो मन पत्थर बनिसक्यो, पत्थर नै हुन दिनुहोस्। यी ओठमा मुस्कान हेर्ने मेरो बा छैन, आमा छैन।
आहा
मलाई भिर पाखा जहाँ लानुहोस्, मेरो आँखा छैन।
क्या बात,
कसैको जीवनमा भार बनेर जिउने चाहना छैन।
आहा मिठो।
दुनियाँले संसार जित्छु भन्दै हिँडिसक्यो, दुनियाँले संसार जित्छु भन्दै हिँडिसक्यो, दुनियाँले संसार जित्छु भन्दै हिँडिसक्यो। म कसरी जाउँ त्यहाँ हिँड्नलाई पैताला छैन। म त्यहाँ जाउँ हिँड्नलाई पैताला छैन।
आहा
कसैको जीवनमा भार बनेर जिउने चाहना छैन। तिम्रो लागि, तिम्रो मायाको लागि, तिम्रो मायाको लागि आफन्त सबै त्यागेको थिएँ। तिम्रो मायाको लागि आफन्त सबै त्यागेको थिएँ।
आहा
तिमीले पनि छाडिदियौ, मेरा लागि दुनियाँ छैन।
कठै
तिम्रो मायाको लागि आफन्त सबै त्यागेको थिएँ, तिमीले पनि छाडिदियौ, मेरा लागि दुनियाँ छैन।
कठै कठै केटा। आहा
मलाई भिर पाखा जहाँ लानुस्, मेरो आँखा छैन।
आहा
कसैको जीवनमा भार बनेर जिउने चाहना छैन।
आहा
मैले छोरीलाई मेरै अंश दिँदा, मैले छोरीलाई मेरै अंश दिँदा, मैले छोरीलाई मेरै अंश दिँदा विरोध गर्ने तिमी, मैले छोरीलाई मेरै अंश दिँदा विरोध गर्ने तिमी, आखिर भोलि के गर्छौ, तिम्रा पनि त छोरा छैन। मलाई भिर पखा जहाँ लानुस्, मेरो आँखा छैन। कसैको जीवनमा भार बनेर जिउने चाहना छैन। धन्यवाद। अनि त्यति राम्रो त थिएन, तैपनि प्रयास गरेँ है, खुसी लाग्यो।
धन्यवाद दिन चाहन्छु मिठो गजल सुनाउनु अन्तिममा। आज हामी कार्यक्रम बिट मारौँ बारौँ जस्तो लाग्छ, फेरि हेर्ने दर्शकहरू बढिरहेका छन्, के गर्नु, समयले यिनीहरू काटिसकेको छ। अब भने हामी कार्यक्रम बिट मार्नै पर्ने हुन्छ। तारादेव शर्माजीको पनि उपस्थिति मैले अघि देखिरहेको हो, तर कमेन्टहरू पढ्न भने पाएको थिइनँ। अन्तिममा भयो भने कमेन्ट पढ्नेछु। राम्रो खुब सम्झना बहुत माया भनिराख्नु भएको छ तारादेव सरले, सायद सुशीलाजीलाई नै हुनुपर्छ। यति बेला भने सुमन श्रेष्ठजीको पनि उपस्थिति मैले देखिरहेको छु। उपस्थिति अघि नै देखेको, तर कमेन्टहरू भने लिन पाएको थिएन, त्यसको लागि क्षमा प्राप्ति छु। थुप्रैका कमेन्टहरूमा मैले आवाज दिन पाइनँ, तपाईँहरूका कमेन्टहरू लिन पाइनँ, त्यसको लागि क्षमा प्राप्ति छु। यति भन्दै आजका अतिथि गजलकारज्यूहरूलाई हृदय धन्यवाद दिन चाहन्छु। हाम्रो निम्तोलाई सहजैसँग स्वीकार गरेर यहाँसम्म आएर बसाइलाई गजलमय बनाउनु भएको छ। यहाँहरू दुवैजनालाई कार्यक्रम यसैमा पनि आज भव्य भएको महसुस गरिरहेको छु मैले। यहाँहरू दुवैजनालाई हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। अझै तपाईँको साहित्यिक यात्राले शिखर चुमोस् भन्न चाहन्छु। अझै योभन्दा पनि गजल अब्बल अब्बल गजलहरू हामीलाई सुन्ने अवसर पाइयोस्।
पढ्ने अवसर पाइयोस् भन्न चाहन्छु। अन्तिममा छुट्टिनेछौँ, केही भन्न चाहनुहुन्छ भने दुई शब्द राखिदिनु अनुरोध गर्न चाहन्छु कृष्णजीलाई।
प्रथम त यो मनका लहर साहित्य मञ्च सपरिवार र सागर सरप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु, जुन अवसर दिनुभयो आफ्नो प्रतिभा यहाँहरूमाझ देखाउने प्रयास गरियो। र हाम्रो यो कार्यक्रम हेरेर, लाइभ हेरेर अग्रज गुरुहरू, सम्पूर्ण साहित्य प्रेमी मनहरूले मिठा मिठा प्रतिक्रियाहरू दिनुभएको छ। उहाँहरू सम्पूर्णप्रति मेरो न्यानो अभिवादन छ। मुटुभरिको सबैले माया छ, सम्झना छ। यही नै हो। हामी आज साहित्य यो वाचन गर्ने एउटा अवसर भयो, खुसी लाग्यो। आगामी दिनहरूमा पनि हामीहरू सहकार्य गर्नेछौँ, सँगै अगाडि बढ्नेछौँ।
अवश्य पनि।
यहाँहरूको सरसल्लाह प्रतिक्रियाले नै हामीलाई चाहिँ अगाडि बढ्ने एउटा ऊर्जा हामीलाई थपिनेछ। यहाँहरूको माया र सपोर्टले गर्दा हामी अगाडि बढ्नेछौँ भन्दै आजलाई म कृष्ण बुढा यहीँ बिदा हुन चाहन्छु। हवस्, नमस्कार, जय साहित्य।
धन्यवाद। सुशीलाजी केही भन्न चाहनुहुन्छ? दुई शब्द राखिदिनु होला भन्न चाहेँ।
मेरो पनि त्यही हो सर, विशेष त अब हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस मनका लहर साहित्यिक मञ्चका ग्रुप परिवार सम्पूर्णलाई हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु र यो अवसर दिनुभयो, यतिन्जेलसम्म निहाल्नुभयो सम्पूर्ण साथीहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद। यहाँबाट कमेन्ट त देखेको छैन, तैपनि विश्वास साथ दिनुभएको छ भन्ने भरपुर आज एकदम रमाइलो लागिरहेछ कार्यक्रम, धेरै नै समय गएको पनि पत्तै भएन। त्यसैले फेरिको दिनहरूमा पनि यस्तै अवसर मिलोस् भन्ने चाहना राख्दै खुसी लाग्यो। विशेष हजुरलाई धन्यवाद दिँदै यस मनका लहर साहित्यिक परिवारप्रति धेरै धेरै नमन व्यक्त गर्दै आजको कार्यक्रमबाट चाहिँ म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभरात्रि।
धन्यवाद। पुनः पनि यहाँ सम्पूर्णमा नमस्कार। आज भने हामीले ल्याएका थियौँ अतिथि गजलकारहरू, गजलहरू सुनिसक्नु भएको छ। कार्यक्रम एकदम भव्य र सभ्य बनाएर हामीबाट ओझेल परिसक्नु भएको छ। अझै उहाँहरूको साहित्यिक यात्राले शिखर चुमोस् भन्न चाहन्छु। पोखराबाट हुनुहुन्थ्यो हाम्रो माझमा कृष्ण बुढा मगरजी हुनुहुन्थ्यो भने दोलखा जेरीबाट हुनुहुन्थ्यो हाम्रो माझमा सुशीला श्रेष्ठजी। यहाँहरू दुवैजनालाई हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तिममा छुट्टिनेछौँ, के गर्ने, समयले नेटो काटिसक्यो, नचाहँदा नचाहँदै पनि छुट्टिन पर्यो। जगत सरले गजल जाओस् भनिराख्नु भएको छ, मैले आज गजल ल्याएको छैन, त्यसको लागि क्षमा प्राप्ति छु। पुनः पनि यहाँहरू सम्पूर्णमा नमस्कार। आज यो बसाइमा जसरी हामीलाई माया गरिराख्नु भइरहेको छ, जसरी माया दिनुभयो, त्यसै गरी आगामी श्रृङ्खलाहरूमा पनि माया दिँदै गर्नुहोला। म पुनः अर्को बसाइमा दुईवटा अतिथिहरूको साथमा म पुनः उपस्थित हुनेछु तपाईँहरूको माझमा। अर्को बसाइमा गजल, मुक्तक, कविता के सुन्न चाहनुहुन्छ अवश्य पनि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। हामी त्यही अनुसार हामी ल्याउने पनि छौँ र कोही आउन चाहनुहुन्छ भने अवश्य पनि आउनुहोला, कमेन्ट गर्नुहोला अथवा हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँहरूलाई ल्याउने प्रयास गर्नेछौँ, ल्याउनेछौँ, यो बसाइमा स्थान दिनेछौँ। सागर आँसुजीको उपस्थिति मैले देखिरहेको छु। कार्यक्रम भव्य भएको छ तर सुन्न पाइएन भन्नुभएको छ। अवश्य पनि कार्यक्रम सकिसकेको छ, अन्तिममा उपस्थिति हुनुभयो, धन्यवाद छ, खुसी लाग्यो अन्तिममा भए पनि आउनुभयो। अब कार्यक्रम सकिएपछि तपाईँहरूले सुन्न सक्नुहुनेछ पुनः पनि भन्दै म पनि आजको यो बसाइबाट तपाईँहरूको माझबाट ओझेल पर्दैछु। पुनः पनि यहाँहरू सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तुता सागर विश्वकर्मा, कैलाली घर भई हाल प्रवासदेखि म तपाईँहरूको माझ प्रत्यक्ष उपस्थित भएको थिएँ। भोलि हामीले तपाईँहरूका रचनाहरूलाई वाचन गर्नेछौँ। हाम्रो जगत थापाजी आउँदै हुनुहुन्छ। जगत थापाजीको समुद्र आवाजमा तपाईँहरूका रचनाहरूलाई वाचन गर्नेछौँ। यति भन्दै म यो बसाइबाट तपाईँहरू सम्पूर्णलाई नमन गर्दै र त्यसै गरी सुशीला श्रेष्ठज्यू, कृष्ण बुढा मगरज्यूलाई विशेष गरी धन्यवाद दिँदै यो बसाइबाट म ओझेल पर्न गइरहेको छु। पुनः अर्को बसाइमा आउने बाचा गर्दै यहाँहरू सम्पूर्णको पल शुभ रहोस्। धन्यवाद।
एउटा यस्तो कार्यक्रम जहाँ हुन्छ साहित्यको जम्का भेट। कार्यक्रम मनका लहर।
हजुर, अनुजदेखि अग्रज सबैलाई नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ। नेपाली भाषा, साहित्य, कला र संस्कृतिको संरक्षण, साहित्यिक सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथमा मनका लहर साहित्यिक मञ्चद्वारा प्रस्तुत कार्यक्रम मनका लहर। हरेक हप्ताको सोमबार नेपाली समयअनुसार करिब 8 बजेदेखि मनका लहर साहित्यिक मञ्चको आधिकारिक फेसबुक पेजबाट तपाईहरूको मोबाइल सेटसम्म आउने गर्दछौँ। फरक फरक अतिथि स्रष्टाहरूसँग साहित्यिक भलाकुसारी अनि गहन भावमा लेखिएका स्रष्टाहरूको रचना सुन्नेछौँ। कार्यक्रम प्रस्तोता सागर विश्वकर्माको साथमा कार्यक्रम मनका लहर। कार्यक्रम अवधिभर हेरेर सल्लाह सुझावसँगै आफ्ना अमूल्य प्रतिक्रियाहरू दिन नभुल्नुहोला।
तपाईहरूको रचनालाई स्थान दिने एकमात्र कार्यक्रम, कार्यक्रम मनका लहर, मनका लहर।